जाउँ त, त्यो बिनटोली भन्छ नि, यो त्यहाँबाट यसो।
पर छ। भारी पुग्नु पुग्नु लाग्यो है। कति हो कति चारो त। आजको मौसम यता फेरि यस्तो छ है साथीहरू पुरै। ल साथीहरू हेर्नु यी। हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो बुटुन ब्लगमा। हजुरहरूको माझ फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ मेरो एकदम चारो काटेको मात्रै हुनेछ है साथीहरू। टक्कसँगले हामी बुढाबुढी चाहिँ चारो काट्न आएको छौँ। चारो चाहिँ यही है, यस्तै चारो सट्ट काट्ने हो यसरी, अनि सुँगुरलाई लाने हो साथीहरू। गजब रहेछ चारो चाहिँ। ल यसरी नै सुँगुर चाहिँ पालिँदैछ है साथीहरू। के गर्नु हो साथीहरू।
यस्तो कालो नि तपाईँ यस्तै भेट्नु पाएर
ल टक्क चारो चाहिँ हामीले यति काट्यौँ। हामी उता मालजङ्गलदेखि दाजु नजिकै हो।
अनि यही काटेको
अब उता काट्दै काट्दै जाने हो। कुलो कुलो पर छ।
ऊ त्यहाँ जाउँ त, त्यो बिनटोली भन्छ नि, यो त्यहाँबाट यसो जान्छ नि। यता चाहिँ हामी ल्याउँदैन, खालि कचु मात्र ल्याउँछ। कचु पनि हुन्छ उता कि।
कहाँनिर त्यहाँ छ र बिन्टोलमा छैन, म गएर आइसकेको। कहिले जानुभएको थियो?
अस्ति गएको थिएँ
त्यो बिन्टोलमा छैन, मैले हेरिसकेँ। कति दिन भयो तपाईँ गएको?
15-16 जना।
छैन, त्यहाँ म गइसकेको। अहिले अब यता यो पोइनी कोइनी हेर्ने होइन, कति हुन्छ नि त्यसपछि यता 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 कताबाट जान्छ?
यो त गाई पनि खान्छ
यता कताबाट जान्छ बाटो?
उताबाट, त्यो खोला छ
होइन होइन, उता उता तलतिर।
यो मन्दिरदेखि सिधै जान्छ।
ए मन्दिरदेखि सिधै जान्छ। ल हुन्छ।
यहाँ त गाउँमा छ नि कतिहरू, अब आफ्नो आफ्नो राखेको छ सुँगुरहरू
ए कच्चु त म लाँदिनँ, यस्तै हो, जे लाने हो।
तपाईँहरूले कच्चु मात्रै खुवाउनुहुन्छ?
हाम्रो दाजु चाहिँ कच्चु मात्रै खुवाउनु। अनि कता हिँड्नुभयो तपाईँ?
बेसरहरूमा।
बेसार?
ए रोप्ने बेला हो अहिले?
अहिले बेसार रोप्ने बेला भइसकेको?
अब रोप्नु त
त्यो चाहिँ के किला गाईबस्तु ठोक्ने? ए ल ठिक छ ठिक छ।
बेच्नु गर्छ क्या।
ल साथीहरू हामी चाहिँ एक बोरा बनाइसक्यो। अब फेरि अर्को ठाउँतिर जाने हो। गल अरे तिर्खा लाग्यो अरे, पानी खाँदैछ चट्ट। अब यहाँबाट फेरि हामी अर्को ठाउँतिर लाग्छौँ है त। ल साथीहरू अहिले चाहिँ टक्क यहाँ चारो काट्दैछौँ हामी चाहिँ। काट्दै काट्दै यता आइपुग्यो है साथीहरू। एक बोरा ऊ त्यहाँ बनाएर राखिरहेछ यहाँ होइन। अब एक बोरा बाँकी छ, यो काट्ने, यहाँ भारी पुग्छ अनि जाने हो। अलि मसिनो रहेछ तर चारो चाहिँ रहेछ, तर मसिनो थुप्रो छ साथीहरू। र मसिनो क्या सबै चारो है साथीहरू, सुँगुरको चारो। ल साथीहरू चारो त अब भारी पुग्नु पुग्नु लाग्यो है। कति हो कति चारो त, तर अलिक पराल यसरी हातले केलाउनु पर्ने। टक्क आजको मौसम यता फेरि यस्तो छ है साथीहरू पुरै। खोइ कहाँ कहाँकोबाट काटे उठाए मार्छ छ त लामो होला।
चारो छ भने त खै
उता काट न, उता उता पल्लोपट्टि अलिक धेरै भएकोमा त्यहाँ होइन, उता। ल है साथीहरू, आजको हाम्रो मिसन चाहिँ अब पुरा भइसकेको छ। टक्क यहाँ एक बोरा होइन, अनि यहाँ टक्क दुई बोरा यसरी। अब यसलाई टक्क यहाँ राख्ने। ल साथीहरू, आजको हाम्रो मिसन चाहिँ यस्तो है, टक्कसँगले 3 बोरा मान्छे अनि म सट्ट यसरी कुदाएर चाहिँ अब यसलाई घर लाने हो साथीहरू। घोडा फेरि मेरोमा कसम आगो छ नि घोडा त। अब सट्ट हामी घर जाने हो, आजको मिसन यस्तै हो। ल साथीहरू हेर्दै जानु होला है त। ल साथीहरू हेर्नु, यी यसरी टक्कलाई कुदाएर लाने हो। के भयो, निन्द्रा लाग्यो अरे है साथीहरू।
निन्द्रा लागेछ।
ल
ए।
ल साथीहरू, म चाहिँ घर आइपुगेँ अहिले चाहिँ। अनि अब यसलाई काटकुट गरेर पकाउने हो साथीहरू। यो बोरै ढडक्यो, धुवा पो उठ्दैछ त। ल साथीहरू हेर्नु, यस्तै छ काम भन्ने कुरा होइन। अनि बाँकी चाहिँ अब यसमा अझै यो लगाउनु पर्ने साथीहरू। ल हेरिहाल्नु होला आजको भिडियो, हेर्दै जानु होला साथीहरू। अब चाहिँ चट्ट लिएको चारोलाई चाहिँ यहाँ काट्छु यो मेसिनमा, हेर्नु होला कसरी काट्दो रहेछु टक्कसँगले। ल साथीहरू चट्ट होइन, मैले चारो काटिसकेँ, देखिहाल्नु होला कसरी काट्दो रहेछु भनेर। यो चाहिँ चारो है साथीहरू, 3 बोरा ल्याएको यति भयो, टक्कै यो 2-3 दिनलाई पुग्छ। त्यस्तै गरे साथीहरू होइन, अब काम त गर्नै पर्यो। सुँगुरको चारो लिएर काटेर अनि टक्क अहिले चाहिँ हामी यो गाईलाई घाँस काट्ने आइयो फेरि बुढाबुढी मिलेर यस्तो घाँस। अनि यो चाहिँ मलाई पछ्याउँदै आयो, कहाँ हिँडेको त,
यतै आएको
किन बाइक कुदाउनु?
बाहिर जानु लागेको होइन।
बाइक कुदाउनु हो? त्यहाँ स्टार्ट गर्लास् नि गऱ्यो, यसले त गर्नु थालिहाल्छ मासला बजिहाले। टक्क साथी हो, अब यो घाँस सास काट्ने हो अनि घर जाने, अनि फेरि साकेलामा जाने हो, टक्क रमाइलो गर्ने हो साकेलामा गएर। साथीहरू आमाहरू बाहिर जानुभएको छ विशेष काम विशेषले,